अहिले चाहिँ म घरमै छु। सो आज म चाहिँ फ्री टाइममा चाहिँ म के गर्दैछु तपाईहरुलाई म देखाउन चाहन्छु। तपाईहरु पनि फ्री हुनुहुन्छ भने केही न केही सिक्नुहोस् र तपाईहरु आफ्नो लागि टाइम दिनुहोला। केही न केही सिकेर तपाई आफूलाई स्किलफुल बनाउनुहोला। म चाहिँ तपाईहरुलाई आज के देखाउँदैछु भने म अहिले फ्री टाइममा के गर्दैछु भनेर देखाउन चाहन्छु। किनकि म एज अ अहिले अब कन्टेन्ट क्रिएटर स्टार्ट गरिसकेपछि चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट चाहिने भनेको चाहिँ एडिटिङ। सो अहिले चाहिँ म एडिटिङ सिकिरहेको छु। सो म तपाईहरुलाई देखाउन चाहन्छु म कुन चाहिँ एपबाट चाहिँ म एडिट गर्न सिक्दैछु भनेर। सो हेर्नुहोला। सो अहिले चाहिँ म क्यापकटबाट चाहिँ एडिटिङ गर्न सिक्दैछु। म चाहिँ आफ्नो यहाँ पर्सनल डिभाइसबाट चाहिँ युट्युबबाट गएर ट्युटोरियल हेर्दैछु। तपाईहरु पनि यसरी कन्टेन्टहरू बनाउनुहुन्छ र कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ भने चाहिँ क्यापकटबाट एडिट गर्न सिक्नुहोला। र अन्य टुल्सहरू पनि छ, तपाईहरु त्यसबाट पनि बनाउन सक्नुहुन्छ, जस्तै क्यानभा छ अनि अरू अरू थुप्रै चाहिँ इन्सर्ट पनि छन् हैन। तर मैले चाहिँ पर्सनल्ली अहिले चाहिँ म सिकिरहेको भनेको क्यापकट हो। क्यापकट चाहिँ अलिक इजी पनि लाग्छ, किनभने क्यापकट चाहिँ पहिला पहिला टिकटक बनाउँदा पनि हल्का युज गरिन्थ्यो। सो त्यस कारणले मैले चाहिँ क्यापकट चुज गरेको छु र म चाहिँ ट्युटोरियल हेर्दैछु। केही न केही सायद हेल्प हुन्छ होला मलाई भिडियो एडिटिङ गर्नको लागि। त्यही नै हो, आज म तपाईँहरूलाई त्यही सेयर गर्न चाहन्थेँ। तपाईँहरू पनि आफ्नो फ्री टाइममा चाहिँ केही न केही सिक्नु होला र आफ्नो लागि टाइम दिनु होला। त्यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।